हेलो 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 साथीहरू, म आज तपाईँहरूलाई दाउरा चिरेको भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले हेरेर साथ दिनु होला है त। मैले यहाँनिर बन्चरो पनि बोकेको छु, त्यसको साथसाथै यहाँ पानी पनि बोकेको छु। यहाँ माथि जङ्गलमा गएर दाउरा चिर्ने प्लान बनाएको छु आज। अनि दाउरा चिर्दाखेरि के कस्तो हुन्छ यो कुराहरूको भिडियो, यो कुराको क्रियाकलापहरू म देखाउन गइरहेको छु है त। आज एक्लै हो किनकि यता गाउँमा प्राय मान्छेहरू अहिले सबैजना गाउँभन्दा बाहिर जाने कमाउने भएको कारणले गर्दाखेरि खेतालाहरू नपाउने अवस्था छ। त्यसो भएको भएर म एकजना मात्र आज दाउरा चिर्नु जाँदैछु है त। त्यसै गरी दाउरा चिर्दाखेरि दुईजना भयो भने अझ सजिलो हुन्थ्यो, दुईजना छैन, आज चाहिँ म एक्लै छु है त। अनि यहाँनिर बन्चरो मैले बोकिरहेको छु। बन्चरो अलिक सानो भइरहेछ, बन्चरो अलिक ठुलो अनि अलि हेभी भएको भएदेखि एकैचोटि हान्दाखेरि फर्लक फर्लक हुन्थ्यो। बन्चरो सानो छ। अनि यसरी म जाँदैछु है त गाइज। यहाँ माथि केही माथि छ, घरभन्दा केही माथि। यहाँनिर जाँदैछु म। भिडियोलाई हेरेर लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त। ल हामी चाहिँ दाउरा चिर्ने ठाउँमा आइपुग्यो। यहाँनिर मुढाहरू तयारी भएर बसेको रहेछ है त। यहाँनिर ओ कत्रो ठुल्ठुलो मुढा रहेछ। हो यो चाहिँ मेसिनले काटेर गिडेको छ। कस्तो जङ्गलै जङ्गल रहेछ यहाँ। यहाँबाट छिर्नुको लागि यो मुढाहरूलाई चाहिँ एक ठाउँमा जम्मा पार्नुपर्छ अनि यसलाई चिर्नुपर्छ है त। ओहो कत्रो ठुलो रहेछ रुख पनि। ऊ भित्रबाट छिर्ने अप्ठ्यारो छ, अप्ठ्यारो छ। हो गाइज, मुढाहरू चाहिँ ठुल्ठुलो रहेछ। यिनीहरूलाई एक ठाउँमा म जम्मा गर्छु यिनीहरूलाई, त्यसपछि चाहिँ ठ्याक्क जम्मा गरेपछि एक ठाउँमा चिर्न सजिलो हुन्छ है त। चिर्नु पनि अप्ठ्यारो होला जस्तो छ। यो हाँगा हाँगा छ, यस्तो हाँगामा अलि अप्ठ्यारो हुन्छ। हाँगा नभएको भए चाहिँ यो त्यसको दाउरा चिर्न चाहिँ एकदम सजिलो हुन्थ्यो है त। हो यहाँ अलिक तलपट्टि कच्ची रोड छ है, कच्ची रोडमा ट्र्याक्टर आउँदैछ। कहाँ जाने ट्र्याक्टर होला, के बोक्यो यसले त्यहाँ देखिरहेको छौँ हामी। के रहेछ यो जाँदैछ। ठिक छ, म यसलाई सुरु गर्छु है त, यिनीहरूलाई जम्मा गर्छु। काट्दैछु यिनीहरू सबै।
सो साथीहरू, अब यो मुढालाई म यस ठाउँमा लगेर राख्छु है त, हेर्नु होला। ओ कमिला कमिला छ, कमिला रहेछ। यसको पालो। धन्नै मारो, यो आफै आयो। यस्तो बेलामा ख्याल गर्नुपर्छ आफूले। अब यसको पालो। तर यो चिर्न चाहिँ अलिक गाह्रो छ, यहाँनिर आँखा भएको कारणले। कोसिस गरौँ कतिमा कमिलाले टोक्यो। अलि थाकियो, त्यत्रो मुढा छ है पल्टाउनुलाई। बन्चरो सानो, ठुलो बन्चरो भएर चिरिसक्थ्यो।
सो अहिले चाहिँ हामी खाजा खानु लागेको है त। दाउरा चिर्यो चिर्यो थाक्यो। अब यहाँ आमाले सुन्तला, यहाँनिर किवी खाजा आएको छ है।
कसलाई भनेको?
अब हामी खाजा, किवी र सुन्तला खान लागेको छौँ। लाएर मिठो छ। अहिले भने चाहिँ किवी खान लागेको। मिठो छ किवी। यो किवी चाहिँ हाम्रो यहाँ बारीमै, आफ्नै बारीमा फलेको, त्यही भएर अर्ग्यानिक, एकदम टेस्टीवाला छ है। अलिअलि गुलियो गुलियो, अलिक कस्तो कस्तो छ, तर मिठो छ, टेस्टी छ है। काठमाडौँतिर चाइनाबाट ल्याउने चाहिँ कस्तो त्यति खासै टेस्ट हुँदैन, र यो हाम्रो गाउँमा भएको भएर यो चाहिँ दामी टेस्ट छ। मिठो छ। दाउरा लगभग अलिअलि दुई तिन भारी चिर्यो। यहाँ तल राखिरहेको छौँ। अब यहाँनिर यो बाँकी छ चिर्नुलाई। एकछिनमै खाजा खाएपछि यसलाई चिर्ने। ल, अब भनेपछि आज धेरै चिर्न नसकिने भयो, कामको व्यस्तताको कारण, अरू पनि काम गर्न जानु परेको कारणले यहाँबाट हिँड्नुपर्ने भयो। यति चिर्यो आजको लागि चाहिँ, फेरि भोलि कन्टिन्यू गर्नेवाला छु म छु। आजको लागि चाहिँ यहाँबाट हिँड्यो, अरू काम परेको कारणले। फिजाउँदा त धेरै देखियो, तर यो भारी भयो भने दुई भारी, तिन चार भारी हुन्छ होला सायद। म निस्किँदैछु अब यहाँबाट आजको लागि।
अझ यहाँ तलपट्टि यस्तो रिटिनुपर्छ कि तल।
कहाँको मौरीहरू हो?